कुनै किसिमको समस्या परेको छ,
समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानून तपाईँको बलियो आधार हो। कानूनी समाधानको प्रक्रियाबारे कानून व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ।
रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानूनी बहस र परामर्श। कानूनी बहस र परामर्श कार्यक्रम हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँले सुन्दै आइरहनु भएको छ। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ लक्ष्मीजी। कार्यक्रम कानूनी बहस र परामर्शमा हामीले यहाँहरूलाई परेका समस्या र कानूनी समस्या समाधानका उपायका विषयमा जानकारी गराउँदै आइरहेका छौं। महिलामाथि हुने गरेका हिंसा, विभेद र त्यस्तै गरी नागरिकतामा केन्द्रित रहेर हामीले छलफल गर्दै आइरहेका छौं र कानूनी उपायहरू के के हुन सक्छन् जब समस्या पर्छ र समाधानका उपायहरू के के हुन सक्छन् भनेर हामीले अधिवक्ता मार्फत पनि यहाँहरूलाई सल्लाह प्रदान गर्दै आइरहेका छौं। प्रत्यक्ष रूपमा हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज हामी छलफल गर्नेछौं कार्यक्रम कानूनी बहस र परामर्शमा विशेष गरी संविधान जारी भएको अवस्थामा नेपालको संविधानले महिलालाई अंश र वंशमा स्थापित गरेको अवस्था छ। अब चाहिँ नेपाली आमाका सन्तानहरूले सहज रूपमा नागरिकता प्राप्त गर्न सक्छन् त भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौं। छलफलको लागि आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ संविधानविद मानवशास्त्री डाक्टर चन्द्रकान्त ज्ञवालीज्यू। कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
अब पहिला हामी संविधान जारी नभएको अवस्थामा कुराकानी गर्थ्यौं, मसौदामै संविधान कस्तो बन्नु पर्ला भनेर छलफल गरेका थियौं भनेदेखि अब अहिले संविधान जारी भएको यो अवस्थामा नेपाली आमाका सन्तानले अब सहज रूपमा नागरिकता प्राप्त गर्न सक्छन् त? यहाँबाट कुराकानी सुरुवात गरौं।
नेपाली आमाका सन्तानले सहज रूपमा यो संविधानले नागरिकता प्रदान गर्नलाई चाहिँ पर्याप्त मात्रामा आधारहरू दिएको छ। तर आधारहरू दिँदा दिँदै पनि कानुन बन्दाखेरि कहीँ कतै सरकारकै भन्नुहोस्, सरकारले विधेयक ल्याउँदा या संसदले पारित गर्दाखेरि कतै चाहिँ फेरि अड्काउने त होइन भन्ने प्रश्न पनि त्यत्तिकै चाहिँ जिउँदा छन्। अब कसरी प्राप्त गर्छन् भनेर हेर्ने भने तपाईँले अघि पनि भन्नुभएको थियो, नेपाली आमाका आमाहरूलाई चाहिँ अर्थात् उसका सन्तानहरूलाई पनि अंश र वंशको नागरिकता दिने भन्ने पनि एकातर्फ आएको छ। अर्थात् महिलाहरूलाई अंश र वंशको अधिकार यो संविधानले सुनिश्चित गरेको छ भन्ने जुन प्रावधान राखिएको छ त्यसलाई तपाईँले इङ्गित गर्नुभयो। अब अंश र वंश पछाडि बल्ल नागरिकताको कुरा गर्दाखेरि उपयुक्त होला। त्यस कारणले मैले अंशको कुरा गर्दाखेरि हिजोको हाम्रो समाज भनेको मानवशास्त्रीय दृष्टिकोणबाट पनि एकदमै विविध खालको समाज, जहाँ चाहिँ एकतामा अनेकता भएको समाज, जहाँ चाहिँ दुईटा वर्ग महिला र पुरुष भएको समाज, जहाँ महिलाको नाममा कहीँ पनि आर्थिक अधिकार नभएको समाज र बाबुहरूको नाममा मात्रै पैतृक सम्पत्ति रहेको समाज थियो भने अब चाहिँ अंशको हकमा आमा र बाबु दुवैको हकमा चाहिँ लागू भएको अवस्था देखिन्छ। बाबुको सम्पत्ति पनि त्यसका छोरा र छोरीहरूले समान रूपमा वितरण गर्न पाउने, प्राप्त गर्न पाउने त्यो अधिकार यसले चाहिँ प्रोभाइड गरेको अवस्था देखिन्छ भने आमाहरूको पनि अंश र वंश भनिसकेपछि अंश आमाहरूको सन्तानहरू, आमाको आमा, आमाको आमा, जिजु बजैले पनि अंश चाहिँ आफ्ना छोरा सन्तानहरूलाई पनि वितरण गर्न सक्ने समतामूलक समाजको परिकल्पना गरेको अवस्था देखिन्छ, जहाँ चाहिँ वंशको पनि कुरा गरिरहेछ।
हजुर
हिजो बाबुहरूको वंश खोजिन्थ्यो, अहिले आमाहरूको वंश पनि खोजिन्छ। आमाको आमा, आमाको आमा, आमाको आमा, हजुरआमा, जिजु हजुरआमासम्मको पनि वंश खोज्ने र बाबुको पनि जिजु हजुरबासम्मका सातौं पुस्तासम्मका वंश खोजेर त्यसको अंशमा चाहिँ छोरा र छोरीलाई चाहिँ वितरण गर्न सक्ने, प्राप्त गराउन सक्ने त्यो चाहिँ अहिले संविधानले परिकल्पना गरेको छ। भोलि संसदले यही बमोजिम कानुन बनाउँछ बनाउँदैन, कानुन बनायो भने समतामूलक समाजको कानुन बनाउनुपर्छ। समतामूलक समाज भन्दा बित्तिकै महिला र पुरुष दुवैको घरमा चाहिँ छोरीहरू बिहा गरेर जान पर्ने, छोराहरूलाई पनि बिहा गरेर ल्याउन पाउने, अर्थात् आमाहरूको घरमा पनि छोरीहरूले ज्वाइँहरू लिएर आउन सक्ने र ज्वाइँहरूले पनि छोरीहरू अर्थात् बुहारी बनाएर ल्याउन सक्ने, यो समतामूलक समाजको परिकल्पना हो। अब कसरी जान सक्छ त्यो कानुन बनाएरै अगाडि बढ्न सकिन्छ भन्ने मलाई लाग्छ यो अंश र वंशको हकमा।
हजुर, यहाँले जोडिरहँदाखेरि अंश र वंशको कुरा जुन संविधानले अधिकारको रूपमा स्थापित गर्यो, यो संविधानले स्थापित गर्यो भनेर हामीले भनिरहँदाखेरि अब अहिले पनि तपाईँले भन्नुभयो कानून नबनेको अवस्थामा चाहिँ त्यो कठिनाई छ। संविधानले त सुनिश्चित गर्यो, तर अब कानून नभएको कारणले गर्दाखेरि र भोलि व्यवहारिक रूपमा चाहिँ यो कतिको लैजान सकिन्छ भन्ने चुनौतीहरू त्यहाँनिर छन्। भनेपछि अहिले पनि अब पाउन सक्ने अवस्था छैन। तर के चाहिँ भनेदेखि संविधानको आधारमा यदि छोरीले पनि सम्पत्तिमा क्लेम गर्छ भने मुद्दासम्म जान सक्ने अवस्था चाहिँ रह्यो, यसरी बुझौँ।
अहिले चाहिँ नागरिकतामा अंश र वंश भनिएको छ। मौलिक हकमा चाहिँ अंशमा चाहिँ समान हक अधिकार हुन्छ भनियो छ। त्यस कारणले गर्दाखेरि मौलिक हकलाई लिएर जाने भने कानुन बमोजिम प्राप्त गरिनेछ भने हुनाले फेरि सर्वोच्चमा रिट हालियो भने पनि कानुन बनाएर चाहिँ तिमीले अंश देऊ भन्ने चाहिँ हुन सक्छ। तर यही संविधान मार्फत मात्रै समाजमा चाहिँ छोरीले अंश प्राप्त गर्छ भन्न चाहिँ सकिँदैन। किन भन्दाखेरि कानुन बमोजिम भनेपछि फेरि कानुन बन्न पर्नेछ। यो त मूल कानुन बनाइएको हो। अब हामी संविधान बमोजिम चाहिँ अर्को ऐन बनाउनुपर्छ, ऐन बमोजिम नियम बनाउनुपर्छ, प्रक्रियाहरू छन्, ती प्रक्रिया बमोजिम बल्ल अंश र वंशमा समान हकाधिकार चाहिँ छोरा र छोरीमा प्राप्त हुन सक्छ। अन्यथा चाहिँ संविधानमा लेखिँदैमा अरू प्रक्रियामा नहुँदासम्म अंश र वंशको हक अधिकार पूर्ण रूपमा प्राप्त भयो भनेर भन्न सकिँदैन।
त्यसैले खुसी हुनुपर्ने अवस्था पनि रहेनछ, हैन?
अहिले चाहिँको हकमा
किनभने तत्कालै लागू हुन नसक्ने भइसकेपछि भोलि कानुन बन्दा कसरी बन्छ, नियमावली बन्दा कसरी बन्छ, एउटा मूल बाटो खनियो, तर त्यसपछि अब हिँड्ने गोरेटाहरू चाहिँ कसरी बनाउने भन्नेमा सचेत रहनु पर्यो।
अब एउटा गोरेटो बाटो बनाइयो, अब त्यसलाई कसरी ग्राभल गर्ने, ठुलो चौडा कसरी बनाउने, पिच गरेर कसरी गराउने, पिच गरिसकेपछि गाडी सल्ल बग्ने हुनु पर्यो। छोरा र छोरीको गाडी सल्ल चाहिँ त्यो पिच बाटोमा हिँड्दाखेरि हिँड्नको लागि ऐन बनाउन जरुरी छ। संसदले त्यही अनुसारको मनस्थिति बनाउनु पर्यो, सभासदले पनि त्यही मानसिकता बोकेर आउनु पर्यो। त्यसपछि नियम बनाउनेले पनि सरकारले पनि नियम बनाउँदाखेरि त्यो सरकारको मानसिकता पनि त्यत्तिकै हुनु पर्यो। होइन भने हिजो संविधानमा पनि महिलाका हक अधिकार थिए, नागरिकताका हक अधिकार आमा वा बाबु भन्ने पनि थियो, ऐनमा पनि बनाइयो, नियममा बनाइयो, आखिर परिपत्रले काटिएको अवस्था पनि थियो। त्यो ज्वलन्त उदाहरण भएको हुनाले मानसिकतामा परिवर्तन खाँचो छ। समाजमा मान्छेको बिहेभियर हुन्छ, बिहेभियरमा पोजिटिभ बिहेभियर भयो भने दुईटा गाडीहरू सल्ल हिँडाउन सक्छौँ पिच गरेको बाटोमा छोरा र छोरीका गाडीहरू। अन्यथा चाहिँ त्यो मानसिकता डेभलप भएन भने फेरि पनि कहीँ कतै एउटा परिपत्रले पनि ती गाडीहरू गुड्न नसक्ने पनि बनाइन सक्छ भन्ने मलाई लाग्छ।
अवश्य पनि त्यसैले खुसी भएर बस्न पर्ने अवस्था पनि छैन। अहिले कति उदाहरणहरू दिनुहुन्छ, हामी एसियामा नेपाल टपमा छ महिलाको अधिकार सुनिश्चित गर्नका लागि भनेर देशले चाहिँ ठूलो नाक बनाएको छ। तर महिलाको अधिकारको क्षेत्रमा हेर्ने हो भनेदेखि उहाँहरूले अहिले सहज रूपमा उपभोग गर्न सकेको अवस्था छैन।
एकदम तपाईँ सही भन्नुभएको छ। दक्षिण एसिया र विश्वमै भन्नुहोस्, अझै हेर्ने भने समावेशिताको नारा नेपालको संविधानमा जति धेरै अक्षरहरू खर्चेको अन्य देशमा छैन। अक्षरहरू खर्चिएका छन्, धेरै ठाउँमा चाहिँ समावेशी, समानता, समानुपातिक भनिएको छ, तर परिणाम त हात लायो शून्य त म भन्दिनँ,
अहिलेको अवस्थामा शून्य नै भनौँ न।
तर चाहिँ केही चाहिँ गर्ने प्रयास गरिएको छ। जस्तो महिलाकै कुरा गर्नु छ भने एक चौथाइ चाहिँ one third महिलाहरू संसदमा प्रतिनिधित्व हुनेछ, सहभागिता हुनेछन् भन्ने त थियो र छ। र यति हुँदा हुँदै पनि हिजो चाहिँ पहिलो संविधान सभामा 33% चाहिँ सुनिश्चित गरियो, तर दोस्रो संविधान सभामा 29% भयो। अहिले माथिल्लो संघीय संसद, प्रदेश संसदमा हेर्ने भने 1/3 भनेको एक तिहाई महिलाको प्रतिनिधित्व सुनिश्चित गर्छौँ भनेर राख्दा राख्दै पनि 18% भन्दा 1% पनि माथि बढ्ने गरी सुनिश्चित गरेको अवस्था देखिँदैन। संघीय केन्द्रीय संसदमा चाहिँ, प्रदेश संसदमा केवल 23% सम्म सुनिश्चितता देखिन्छ। स्थानीय सभा भन्ने अर्थात् त्यहाँको व्यवस्थापिका संसद पनि भनिन्छ, त्यहाँ 36% छ। भनेपछि यो तरिकाको हेर्ने भने त सुनिश्चितता 18, 23 र 36 छ, तर 1/3 चाहिँ पुग्न सक्ने स्थिति देखिँदैन। यो गर्दा गर्दै, प्र्याक्टिस गर्दा गर्दै, यसलाई एमेन्डमेन्ट गर्दै, संशोधन गर्दै जाँदाखेरि भोलि हुन सक्छ। यसलाई चाहिँ जनसङ्ख्या आधारमा समानुपातिक प्रतिनिधित्व पनि भयो भने त 51-52% पनि हुन सक्छ भन्ने मलाई लाग्छ।
आशा गरौँ यहाँले भनेको जस्तो हुनेछ। यहाँ मानवशास्त्री पनि हुनुहुन्छ, त्यो दृष्टिकोणले मैले यो प्रश्न राख्न चाहन्छु। वास्तवमै महिलाको दृष्टिकोणबाट हेर्दाखेरि हरेकमा कस्तो देखिन्छ भने महिलालाई हामीले दिने हो भन्ने सोचाइ चाहिँ त्यहाँनिर त्यो वर्गमा देखिन्छ। यो कारण के हो?
यो पहिलो चाहिँ हाम्रो, म मानव शास्त्रको विद्यार्थीको हैसियतले पनि के भन्छु भन्दाखेरि, म 20औं वर्षसम्म मानव शास्त्रको अभ्यास पनि गरेँ, संविधानविदको मात्रै हैसियतले होइन। त्यो गर्दाखेरि समाज कस्तो लाग्छ भन्दाखेरि दुईटा वर्ग, जस्तो कार्ल मार्क्सले भने जस्तो त्यहाँ ह्याभ र have nuts भने जस्तै मालिक र कामदार जस्तो समाज, यस्तो समाज भयो जहाँ चाहिँ स्ट्राटिफिकेसन भन्छ, स्तरीकरण। स्तरीकरण भनेको एउटा चाहिँ महिला र पुरुषको स्तरीकरण पनि छ, अर्को दुईटा वर्ग मानियो, महिला र पुरुषको वर्ग मानियो। त्यसभित्र चाहिँ धनी गरिब, जात पात, भाषा वेशभूषाका पनि धेरै विविधीकरण, विभिन्नता चाहिँ राखियो र त्यसले चाहिँ विविधीकरण गरियो। त्यसलाई आधार बनाएर एकदमै पुरुषबाट पितृसत्ता समाजको एउटा राज्य सत्ता हुन्छ भने अर्को सामाजिक सत्ताको जरा गाडियो। सामाजिक सत्ताले चाहिँ पितृसत्तालाई नै बढी हाबी बनायो र निर्णयकर्ता नै पुरुषहरू भए। महिलाहरूलाई जहिले पनि कार्यान्वयनकर्ता, पुरुषले निर्णय गर्छ, महिलाले कार्यान्वयन गर्छ भन्ने खालको त्यो चाहिँ समाजको हामीले एउटा माइक्रो लेभलको सूक्ष्म समाज, सूक्ष्म सत्ता चाहिँ त्यसरी प्राप्त गरेर जेनेरेसन टु जेनेरेसनसम्म हस्तान्तरण गर्दै गरे हुनाले तपाईँले भने जस्तै मानवशास्त्रीय दृष्टिकोणले पुरुष र महिलाहरूको बीचको खाडल चाहिँ धेरै ठुलो भयो, दरार भयो। त्यसले गर्दाखेरि जतिसुकै सामाजिक सत्ता केन्द्रमा चाहिँ संविधान ऐन कानुनले, राजनीतिक सत्तामा पनि संविधान ऐन कानुनले जतिसुकै अधिकार दिए पनि सामाजिक सत्तालाई चाहिँ हामीले जबसम्म मानसिकतामा परिवर्तन गर्न सक्दैनौँ, त्यो मानसिकता परिवर्तन नगर्दासम्म त्यसका उल्झनहरू, अब्सट्याकलहरू र पुरुषले महिलालाई जहिले पनि अपरेसन, सप्रेसन, डिप्रेसन अर्थात् डिस्क्रिमिनेसन गर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि समाजलाई माथि उठाउन अझै पनि मानसिकतामा परिवर्तन गर्नुपर्छ भन्ने
जो वर्ग छ, बुझेको वर्ग छ, हामीले अहिले कुरा गरिरहँदाखेरि चाहिँ त्यो वर्गले पनि यो महिलालाई अधिकार दियो भने मेरो अधिकार कुण्ठित पो हुने हो कि, मेरो अधिकार कटौती पो हुने कि भन्ने बुझाइ चाहिँ किन रह्यो भन्ने प्रश्न।
त्यो किन रह्यो भन्दा दिने र लिने भन्नु नि त तपाईँले। हिजो चाहिँ मधेसीहरूले हामी अहिले लिने ठाउँमा छौँ, दिने ठाउँमा छैनौँ। दिने ठाउँमा भइयो भने तपाईँहरूलाई पनि हामीलाई जसरी चाहिँ दुःख भएको छ त्यही अनुसार नै तपाईँलाई हुनसक्छ भनेर उहाँहरूले चुनौती दिनुभएको थियो।
एक्ज्याक्टली।
अहिले पुरुष वर्ग, अहिले मैले जस्तै दुईटा वर्ग भनेर भन्दै थिएँ, त्यहाँ भन्दा भन्दै पनि मेरो अर्कोतर्फ मोडियो। र पुरुष वर्ग जहिले पनि हामी निर्णयकर्ता हौँ, हामी दिने मात्रै हौँ, महिलाहरू लिने मात्रै हो, महिलाले मेरा निर्णयहरू आदेशहरू पालना गर्ने पर्ने हुन् भन्ने त्यो मानसिकता चाहिँ एउटा समाजबाट अर्को समाजमा भयो र एउटा समाजको जिजु बुबादेखि लिएर हजुरबादेखि लिएर त्यसलाई डिभोल्युसन भनिन्छ, अर्थात् यसलाई चाहिँ डिफ्युजन भनिन्छ। मानवशास्त्रीय दृष्टिकोणले डिफ्युजन, यो फ्युजन हुँदै गयो, डिफ्युजन प्रसारण हुँदै गयो, एउटा समाजबाट अर्को समाजमा प्रसारण भयो र एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा प्रसारण हुँदै गयो। त्यो मानसिकता प्रसारण हुँदै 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 गएर त्यसले यस्तो जरा गाड्यो कि जहाँ क्यान्सरको रोगले चाहिँ मान्छेलाई थिलो थिलो बनाएर जरा जरा गाड्यो हुन्छ जताततै, त्यस्तै गाड्यो समाजमा। त्यो समाजलाई त्यो क्यान्सर रूपी मानसिकतालाई जबसम्म हामीले अपरेसन गरेर फ्याँक्न सक्दैनौँ तबसम्म महिला विरुद्ध हेर्ने दृष्टिकोण र महिलालाई जहिले पनि अपरेसन गर्ने दृष्टिकोण र महिलालाई दिने मात्रै हो, लिने उनीहरूबाट होइन, र जहिले पनि महिलाले माग्ने मात्रै हो, उहाँहरूले दिने होइन भन्ने मानसिकताको क्यान्सर रूपी समाजको मानसिकता विकास भयो। यसले गर्दाखेरि गाह्रो।
यसलाई कसरी परिवर्तन गर्न सकिन्छ अब?
अब यसलाई परिवर्तन गर्ने त पहिलो चाहिँ अवेरनेस नै हो। एउटा मिडियाबाट अवेरनेस हुन सक्छ सबभन्दा छिटो भनेको, अर्को पाठ्यक्रमहरूबाट राखेर बच्चाबाट बच्चालाई सिकाउँदै गएर लर्निङ प्रोसेस भन्छ मानवशास्त्रीय दृष्टिकोणले पनि लर्निङ प्रोसेसबाट हुन्छ। त्यसलाई सोसलाइजेसन गर्दै, इन्कल्चरेसन गर्दै, अनि त्यसलाई एडप्टेसन गर्दै, फिलिङ गराउँदै, र यो त सबै समान छन् है। जन्मिँदा बित्तिकै महिला होस् पुरुष होस् त्यो कोही पनि असमान छैन। जन्मिसकेपछि मान्छेले नै त्यसलाई के सिकाउँछ भन्दा यो महिला हो यो पुरुष हो भनेर सिकाएर त्यही अनुसार विविधीकरण गर्छ। खानपानदेखि लिएर नामाकरणदेखि लिएर कपडा लाउनेदेखि लिएर घर घरबाट जन्मिँदादेखिबाट हुर्कँदासम्म र मृत्यु पर्यन्तसम्म पनि त्यो लर्निङ प्रोसेसलाई घर घरबाट चाहिँ हामी चाहिँ त्यो गरिएन भने कहिले पनि त्यो मानसिकता परिवर्तन हुँदैन।
यो भने जस्तै यो घर घरबाट हुनु पर्यो, प्रत्येक घर घरबाट।
त्यो चाहिँ मानसिकता भनेको एउटा चाहिँ मान्छेको कल्चर हो, कल्चर बसिसकेको छ। महिलालाई हेर्ने दृष्टिकोण नै कल्चर हो।
अवश्य पनि यदि समाज परिवर्तन गर्न चाहनुहुन्छ भने स्वयं तपाईँ आफै पनि परिवर्तन हुनु पर्यो, तपाईँ आफूले आफ्नो घर परिवार पनि परिवर्तन गर्नतिर लाग्नु पर्यो र त्यसपछि समाज चाहिँ बिस्तारै रूपान्तरित हुँदै जान्छ भन्ने सन्देश पनि हो यो एउटा।
एकदमै यो त्यसमा आफै परिवर्तन हुनलाई पनि आफ्नो मानसिकतामा परिवर्तन हो।
एकदमै।
आफ्नो मान्छेको बिहेभियर भन्छ मानवशास्त्रले, बिहेभियरमा परिवर्तन हो, त्यसको फङ्सनमा परिवर्तन हो, त्यसको कल्चरमा परिवर्तन हो। र त्यो परिवर्तन हुनु भनेको मान्छेले चाहिँ आफ्नो नेगेटिभ बिहेभियर चलाउने कि पोजिटिभ बिहेभियरलाई प्रयोग गर्ने भन्ने प्रश्न हो। पोजिटिभ बिहेभियर अगाडि बढ्दाखेरि बल्ल त्यो चाहिँ मानसिकता जुन क्यान्सर रूपी मानसिकता छ त्यसलाई चाहिँ उखेल्न सकिन्छ।
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अहिले हामीले यहाँ मानवशास्त्री भएको हिसाबले चाहिँ यो दृष्टिकोणले समाज कसरी परिवर्तन हुन सक्छ, महिला र पुरुष बीचको जुन एउटा ठूलो खाडल छ, विभेद छ, त्यो चाहिँ अन्त्य कसरी हुन सक्छ भनेर जोड्यौँ भनेदेखि यसपछि हामी नागरिकतामा नै केन्द्रित रहेर छलफल गर्नेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ।
96.1 Kantipur FM.
Commercial ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानूनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानूनी बहस र परामर्शमा हामीले यहाँहरूलाई परेका समस्या र कानूनी समस्या समाधानका उपायका बारेमा प्रत्यक्ष रूपमा सल्लाह प्रदान गर्दै आइरहेका छौं। आज भने हामीले छलफल गरिरहेका छौं। छलफलको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ संविधानविद मानवशास्त्री डाक्टर चन्द्रकान्त ज्ञवालीजी हुनुहुन्छ। आज हामीले कार्यक्रम कानूनी बहस र परामर्शमा संविधानले महिलाको अधिकार अंश र वंशमा सुनिश्चित गरेको अवस्थामा अब नेपाली आमाका सन्तानहरूले नागरिकता पाउन सक्छन् त भन्ने विषयमा केन्द्रित रहेर छलफल गरिरहेका थियौं र छलफलको क्रममा समाज परिवर्तन कसरी हुन सक्छ मानवशास्त्रीको दृष्टिकोणले हामीले उहाँलाई केही प्रश्न राख्यौं र केही उहाँले जानकारी गराउनु भयो भनेदेखि अब यो संविधानलाई व्यावहारिक रूपमा कसरी उतार्न सकिन्छ भनेर हामी छलफल गर्नेछौं। पुनः म स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
संविधान आइसकेको अवस्था छ, अघि पनि यहाँले जोड्नुभयो संविधान त जारी भयो, तर यससँग जोडिएका कानून बनाउनु पर्यो, नियमावली बनाउनु पर्यो, होइन? एउटा परिपत्रले समेत काम गर्छ, होइन? यहाँ सबैभन्दा परिपत्रले काम गरेको कारणले गर्दा नै नेपाली आमाका सन्तानले नागरिकता पाउनुबाट वञ्चित भएको अवस्था छ।
वञ्चित भएको छ।
योभन्दा अगाडिको समयलाई जोड्ने हो भनेदेखि, होइन, ती कुरा पनि जोड्नुभयो। अब वास्तवमै समाज परिवर्तन गर्दै लैजानु पनि पर्छ, होइन? र आज हामी महिलाको अधिकार स्थापित भयो भने यो समाज पनि त त्यति नै गतिशील भएर अगाडि बढ्छ, होइन? देशको निर्माणमा पनि त सहयोग पुग्छ नि भन्ने दृष्टिकोणले सोचेर जाँदाखेरि पहिलो काम के गर्नु जरुरी छ?
पहिलो चाहिँ समाजलाई परिवर्तन गर्नको लागि अघि नै भनियो एउटा मानसिकतामै परिवर्तन गर्ने हो। त्यो मानसिकता परिवर्तन भयो भने संविधानमा लेखिएका कुराहरू त्यही बमोजिम ऐनमा चाहिँ आउन सक्छन्, ऐनमा लेखिएका कुराहरू नियममा पर्न सक्छन्, नियमबाट चाहिँ परिपत्रले पनि काट्न नसक्ने हुने भावनाले पहिलो चाहिँ मानसिकता परिवर्तनतर्फ लाग्नुपर्छ, मिडिया पनि लाग्नु पर्यो, सबै चाहिँ समाज पनि लाग्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ संविधान बमोजिम ऐन कानुन नियमहरू बनाउनु पर्ने हुन्छ। यो चाहिँ पहिलो चाहिँ प्राइमा फेसी रूपमा हुन्छ। अब संविधानले दिएका जति पनि अधिकारहरू छन् ती अधिकारहरू प्राप्त हुन सक्छन् सक्दैनन् त, ती अधिकारहरू के के हुन् त भनेर हेर्ने भने पनि अझै पनि यो संविधानले दुईटा व्यक्तिहरूलाई नागरिक मानेको छ। अहिले हेर्ने भने एउटा चाहिँ यो संविधान प्राप्त हुनुभन्दा पहिले चाहिँ वंशजको नागरिकता प्राप्त गरेर एउटा नागरिक, दोस्रो चाहिँ यो संविधान प्राप्त हुनुभन्दा पहिला अङ्गीकृत नागरिकता लिएको मान्छेहरूलाई चाहिँ अङ्गीकृत नागरिक भनेर भनिएको छ। दुईटा नागरिक परिकल्पना गरियो। र दोस्रो कुरा चाहिँ वंशजको नागरिकता प्राप्त गर्नलाई फेरि योग्य ठहराउनलाई चार किसिमको चाहिँ व्यक्तिहरूलाई वंशजको नागरिकता दिनलाई योग्य ठहराउने परिकल्पना गर्यो। अब त्यसमा के परिकल्पना गर्यो भन्दाखेरि अब पहिलो वंशजको नागरिक यो संविधान आउनुभन्दा पूर्वका भए र वंशजको नागरिकता प्राप्त गर्नलाई योग्य ठहर गर्ने व्यक्ति कस्ता हुन् त भनेर हेर्ने भने आमा वा बाबु नेपाली नागरिक रहेछन् भने तिनका सन्तान चाहिँ त्यस्तो व्यक्तिहरू वंशजको नागरिकता लिनलाई योग्य ठहरिने भयो।
वंशको नागरिकता।
आमाले पनि दिन पाउने, बाबुले पनि दिन पाउने, एउटा यो वंशजको हकमा। दोस्रो चाहिँ आमा र बाबु दुवै चाहिँ नेपाली नागरिकता लिएका रहेछन् जहाँ चाहिँ जन्मको आधारमा लिएका छन् भने तिनका सन्तानलाई पनि वंशजको नागरिकता दिने भनेर पनि त्यो वंशजको नागरिकता पाउने र त्यो वंशजको नागरिक हुने भन्ने दोस्रो चाहिँ भयो। अर्को चाहिँ
हजुर, यसैसँग प्रश्न राख्न चाहन्छु। हामीलाई थुप्रै श्रोताहरूले पनि फोनबाट पनि सोध्नुहुन्छ र फेसबुकमा पनि सोध्नुहुन्छ। तपाईँले जन्म र वंशको कुरा गर्दाखेरि बाबुले जन्मको आधारमा नागरिकता लिएको छ, आमासँग वंशको छ, तर छोराले अहिले नागरिकता नपाइरहेको अवस्था छ।
भने अहिले चाहिँ यसको व्याख्या गर्ने भने बाबु र आमा दुवै नेपाली नागरिक छन् भने जन्मको आधार होस् अङ्गीकृत होस् दुवै नागरिक छन् भने अङ्गीकृत नागरिक भएका बाबु छन्, आमा चाहिँ नेपाली नागरिक छन् भने त्यसका सन्तानले वंश नै प्राप्त गर्ने भन्ने यो संविधानले परिकल्पना गर्यो। त्यस कारणले मैले अघि भने यो अङ्गीकृतको अवस्था हुन्छ। अहिले त जन्मको आधारमा लिएको रहेछ र नेपाली वंशज लिएको छैन, त्यो त वंशजकै हुन्छ भने दुवै नागरिक अङ्गीकृत होस् वंशजको लिन्छ भने त्यसका सन्तानले वंशजै प्राप्त गर्ने भन्ने तेस्रो व्यक्तिको परिकल्पना चाहिँ तेस्रो त्यो चाहिँ वंशज हुन्छ भनेर भनियो छ। भनेपछि मैले अहिले कसरी भने भन्दाखेरि पहिलो चाहिँ नागरिक वंशजको नागरिक, दोस्रो नागरिक अङ्गीकृत नागरिक, वंशज नागरिकमा चारवटा व्यक्ति चाहिँ वंशज नागरिकता लिन योग्य ठहरेको। पहिलो भने मैले आमा वा बाबुको वंशजबाट पाउने भयो, दोस्रो आमा र बाबु जन्मको आधारमा लिएका रहेछन् त्यसले पनि वंशज पाउने भयो, पितृत्व र मातृत्व चाहिँ ठेगाना नलागेको भने त्यसले पनि वंशज पाउने भयो, त्यस्तो व्यक्ति पनि योग्य हुने भयो। अर्को आमा मात्रै बाट सन्तान रहेछन्, कुमारी आमा होस् अथवा आमाको मात्रै रहेछ, बाबु छैनन् भने, बाबु पत्ता लागेको छैन भने त्यसको पनि योग्य व्यक्ति के भने वंशज नागरिकता लिन पाउने भयो।
बाबु पत्ता नलागेको छ।
चौथो भनेको चाहिँ एउटा अङ्गीकृत नागरिकता ल्याएर रहेछ, अर्को वंशजको नागरिकता लिएको रहेछ भने त्यसका सन्तानले पनि अङ्गीकृत नागरिकको छोराछोरी पनि यता वंशज जोडिन्छ भने त्यसको पनि वंशज प्राप्त गर्ने भन्ने त्यो पनि भयो। भनेपछि चार किसिमको व्यक्तिहरू वंशजको नागरिक हुन सक्ने
तर त यो त पुरुषको हकमा भयो नि त। फेरि यदि नेपाली पुरुष छ र विदेशी महिलासँग विवाह गरेको छ भने
भने यसलाई वंशजको आधारमा भनियो। अब अङ्गीकृत नागरिकता कसरी हुने त भन्दाखेरि एउटा नेपाली आमाहरूका सन्तान भए तर विदेशी बाबु रहेछ पत्ता लगायो भने विदेशी बाबुले चाहिँ अङ्गीकृत नागरिकता लिएको रहन्छ भने त्यो अवस्थामा चाहिँ वंशजकै हुने भयो। तर विदेशी नागरिक चाहिँ विदेशीकै रहेछ भने विदेशी नागरिकता लिएछ नेपालको रहन्छ भने अङ्गीकृतमा झर्ने, बाबुको तर्फबाट तपाईँले भने जस्तै बाबुको तर्फबाट अङ्गीकृतमा झर्ने भयो। तर नेपाली बाबु छ विदेशी आमा छ भने विदेशी आमाले नागरिकता अङ्गीकृत लिएको रहन्छ भने पनि बाबुबाट चाहिँ जन्मेको चाहिँ वंशजकै पाउने भन्ने छ।
वंशकै पाउने।
त्यो स्थिति भावनाले अङ्गीकृत पनि तीनटा किसिम भए। एउटा आमा
भनेपछि आमालाई चाहिँ विभाजन गर्यो यहाँ, एउटा चाहिँ अविवाहित आमा, विवाहित आमा, विदेशीसँग विवाह गरेको आमा, किसिमको आमा, अनि सिङ्गल आमा, फेरि
तीन किसिमको आमाहरूको परिकल्पना गर्यो। तीन किसिमको आमाहरू परिवर्तन, अर्को सिङ्गल आमा पनि परिवर्तन गर्यो, एकल बाबु पत्ता नलागेको आमा पनि भयो होइन।
बाबु पत्ता नलागेको।
यो गरे बाबु विदेशी भयो भने फेरि चाहिँ त्यसलाई अङ्गीकृत दिने, तर बाबुले फेरि अङ्गीकृत नागरिकता ल्याउने फेरि वंशजै प्राप्त गर्ने। भनेपछि अब वैवाहिक आमा पनि भयो, वैवाहिक विवाह गरेर आउनेहरूले र यहाँ चाहिँ उसले नागरिकता लिन चाह्यो भने अङ्गीकृत नागरिकता वैवाहिकमा चाहिँ अङ्गीकृत नागरिकता नै भयो। नेपालीले विदेशीसँग बिहा गरे पनि विदेशीले नेपालीसँग गरे पनि वैवाहिक सम्बन्ध छ भने अङ्गीकृत नागरिकता नै दिने यो संविधानले परिकल्पना गर्यो। तर दुवैले अङ्गीकृत नागरिकता ल्याएका रहेछन् भने पनि दुवैले चाहिँ वंश या अङ्गीकृत लिएका रहेछन् या वंश र जन्मको लिएका रहेछन् भने वंशको दिने छोराछोरीलाई भन्ने चाहिँ यो परिकल्पना गर्यो र यो अनुसार चाहिँ यो व्यवस्थापन गर्यो। जब हिजो चाहिँ त्यो अवस्था थिएन। यसले गर्दाखेरि अब भोलिको तपाईँले नेपाली आमाहरूले अर्थात् विदेशी बाबुहरूले नेपाली आमाहरूसँग, नेपाली बाबुहरूले विदेशी आमाहरूसँग गर्यो भने पनि त्यतिखेर दुवै चाहिँ अङ्गीकृत होस् या वंशजको नागरिकता लिन्छन् भने त्यतिखेर तिनका सन्तानलाई वंशजकै नागरिकता दिने गरी परिकल्पना त गर्यो र त्यसले अधिकार सुनिश्चित त गर्यो भन्ने हो।
तर तपाईँले यही भनिरहँदाखेरि नागरिकतामा त झन् कति धेरै जटिलता हैन, कस्तो अप्ठ्यारो देखाइदिएको लाग्दैन? झन् झन् साँगुरो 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 गराउँदै किन यो नागरिकतालाई यति धेरै कसिलो बनायो? यहाँ संविधानविद पनि हुनुहुन्छ, त्यो यति आवश्यकता थियो त?
होइन, नेपालमा के हो भन्दाखेरि
फेरि अधिकारको अधिकार पनि यसैमा गएर जोडिएको छ।
एकदमै सम्पूर्ण अधिकारहरू नागरिकतामा गएर जोडिएको छ। यो
तर यति धेरै कसिलो बनाएको छ कि मान्छेलाई बाँच्न सास फेर्न पनि नसक्ने अवस्था, झनै कठिनाइ
सम्पूर्ण नागरिकता भनेको मैले पिउने पानी पनि त्यहीँ छ, मैले तान्ने हावा पनि त्यहीँ छ, अक्सिजन पनि त्यहीँ छ र मैले खाने लाउने हिँड्ने डुल्ने सुत्ने सबै नागरिकतामा छ।
एकदमै।
त्यस कारण नागरिकता डसारै सुत्नुपर्ने हुन्छ, नागरिकता बोकेर हिँड्नुपर्ने हुन्छ, नागरिकता बोकेर बोल्नुपर्ने हुन्छ, नागरिकता बोकेरै खानुपर्ने छ, नागरिकता बोकेरै म सास फेर्नुपर्ने छ, नागरिकता बोकेरै पानी खानुपर्ने छ।
एकदम।
भनेपछि सबै नागरिकता छ।
तर अनि तर फेरि एकदमै।
नागरिकता भएन भने, नागरिकता विहीन भयो भने राज्यविहीन बन्छ, राज्यविहीन भएपछि त्यो मुडो सरह हुन्छ, ढुङ्गो र मुडो बोल्दैन नि, त्यही अनुसार हुन्छ।
तर यो जटिलता त झन् राज्यविहीन त झन् बढी जमात सिर्जना गर्ने भयो नि त।
होइन, यसले चाहिँ त्यहाँ फेरि प्रशासनिक झमेला भयो भने त्यो तपाईँले भने जस्तै हुन सक्छ। प्रशासनिक झमेला
तर अब अहिलेसम्म हेर्दा त त्यही नै देखिएको छ नि त।
भएन, ऐन कानुन नियममा पनि साँच्चीकै मानसिकता परिवर्तन भयो भने त यो झमेला नहोला सक्ला।
तर हामी जस्तो हामी यो मुलुकको कल्पना गरेर भनौँ होइन।
तर चाहिँ यी चाहिँ हाम्रो समाज हो, हाम्रो समाज हो जहाँ चाहिँ दुवै मान्छेहरू आमाका बाबुका सन्तान नागरिकै हुन्छन् भने पनि त्यस्तो अवस्थामा पनि नागरिकता लिन नसकेको अवस्था पनि धेरै छन्। पैसा खर्च गर्नुपर्ने प्रशासनिक झन्झटदेखि लिएर बाटोघाटोदेखि लिएर उसले चाहिँ त्यो धेरै टाढासम्म जान नसकेको हुनाले राज्यविहीन पनि बनेका छन्, जहाँ चाहिँ उसको चाहिँ पैसा खर्च गर्न नसक्नका कारणले पनि भएका छन्। त्यो समाज त्यही छ, प्रशासन त्यही छ, हाम्रो चाहिँ सभासदको मानसिकता पनि त्यही छ, हाम्रो समाजको हुने खाने मान्छेहरू र सिभिल सोसाइटीका सिभिलाइज सोसाइटीका मान्छेहरू पनि त्यस्तै मानसिकताबाट गुज्रियो हुनाले वास्तवमा कानुनको शासनै हुन्थ्यो भने तपाईँले भने जस्तो परिकल्पना हुन सक्थ्यो होला।
एकदमै।
कानुनको शासन नै संविधानका अहिले पनि हेर्ने भने 48 ठाउँ चाहिँ अन्तिम संविधान मिचेका दृष्टान्त मैले लिएर कान्तिपुरमा एउटा लेख पनि लेखेको थिएँ एकचोटि। 48वटा संविधान मिच्ने कले राष्ट्रपतिबाट मिच्ने, उपराष्ट्रपतिबाट मिच्ने, प्रधानमन्त्रीबाट मिच्ने, प्रधान न्यायाधीशबाट मिच्ने, सभामुखबाट मिच्ने र अरू चाहिँ सबै मान्छेबाट मिचेको अवस्था देखिन्थ्यो भनेपछि ठुला बडाले मिच्ने भनेपछि अब भोलि चाहिँ नमिच्ला भन्न सकिँदैन। त्यस कारणले रुल अफ ल, विधिको शासन, संविधानवाद र संविधानवादमा आधारित शासन भयो भने, कानुनी शासनमा आधारित शासन पद्धति भयो भने मात्रै चाहिँ हामीले परिकल्पना गरेको राम राज्य हुन सक्छ। अन्यथा चाहिँ के छ भने यो उल्झन र झन्झटले गर्दाखेरि महिलाहरू जहिले पनि हो, महिला यो फ्रस्ट्रेसन कहाँ हुन्छ भन्दाखेरि कोही महिलालाई नै गएर ठोकिएको अवस्था देखिन्छ, गरिब मान्छेहरूलाई ठोकिएको अवस्था देखिन्छ, जो चाहिँ विडोहरू छन् उनीहरूलाई ठोकिएको अवस्था देखिन्छ, जो चाहिँ नेमुखाहरू सीमान्तकृत वर्गलाई मात्रै यो कानुन लागू हुन्छ, ठुलालाई चाहिँ सानालाई ऐन भन्ने यही हो।
मान्छेमा त फ्रस्ट्रेसन हुन्छ यो कुरामा, होइन? एकदमै एकदम यो नहोस्, साँच्चीकै परिवर्तन होस् भन्ने हामी चाहन्छौँ, होइन?
यो चाहिँ परिवर्तन नगर्छ गाह्रो।
सहज रूपमा नेपाली भइसकेपछि बाँच्न पाउन् र उनीहरूले आफू अधिकार सम्पन्न भएर बाँच्न पाउन् भन्ने हामी कामना गर्न चाहन्छौँ। यहाँसम्म आइदिनु भयो, समय दिनुभयो र यति धेरै कुरा जानकारी गराइदिनु भयो, त्यसको लागि संविधानविद मानवशास्त्री डाक्टर चन्द्रकान्त ज्ञवालीज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि मैले आजसम्म संविधानविदको हैसियतले अथवा कानुनविदको हैसियतले मात्रै बोल्थेँ, आज केही कुरा चाहिँ मानवशास्त्रीको हैसियतले पनि म यहाँ राख्न पाएँ र मौका दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद।
प्रविधिमा साथ दिनुभएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।